हेलो फ्रेन्ड्स, आज म यस दुनियाँका सफल मान्छेहरू किन सफल हुन्छन् र असफल मान्छेहरू किन र कसरी असफल हुन पुग्छन् भन्ने कुरामाथि चर्चा गर्न गइरहेको छु। एउटा सामान्य जिन्दगी बाँचिरहेको मान्छे अचानक सफल र सम्पन्न भएको देख्नु भएको होला। त्यसै नै यस दुनियाँमा त्यस्ता मान्छे पनि थुप्रै छन् जो पहिला सम्पन्न भए तापनि आज सामान्य दरिद्र जिन्दगी जिउन बाध्य छन्। तपाईको मनमा यो प्रश्न उब्जिन सक्छ कि आखिर यो कसरी हुन पुग्छ भनेर। हाम्रो समाजमा हरेक किसिमका मान्छेहरू छन् जसबाट कुन कति बेला सफल र कुन कति बेला असफल हुन्छन् भन्न गाह्रो पर्छ। अचम्म त यो छ कि एउटै समाज एकै किसिमको दुईवटा मान्छे मध्ये एउटा चाहिँ सफल भइदिन्छ भने अर्को चाहिँ असफल हुन्छ। हुन सक्छ हाम्रो समाजले ती व्यक्तिहरूको भाग्यमा दोष देखाउन सक्छन्, तर सत्य त यही नै हो कि ती व्यक्तिहरूले आफ्नो सफलतालाई आफैले नै जन्माएका हुन्। त्यसै ती असफल व्यक्तिहरूले आफ्नो असफलतालाई आफैले नै बनाएका वा जन्माएका हुन्। सायद यस दुनियाँमा बिना कारण बिना तथ्यको कुनै पनि चिज छैन। जस्तै कि यदि तपाईलाई सन्चो भएन भने यो कुरा बुझ्नुपर्छ कि तपाईको लाइफस्टाइल हेल्थी स्वस्थकर छैन भनेर। तपाई असफल मात्र भइराख्नु भएको छ भने सफलताको तयारी अझै पुगेको छैन भनेर बुझ्नु पर्यो। धेरै मान्छेहरू असफल हुनुको कारण यो पनि हो कि तिनीहरूले आफूले गरेको गल्तीहरूलाई कहिल्यै गल्तीको रूपमा स्वीकार गर्दैनन्। प्राय मान्छेलाई यो ह्याबिट, यो काम गलत छ अथवा हो भनेर थाहा हुँदा हुँदै पनि त्यसैलाई दोहोऱ्याइरहेका हुन्छन्। जस्तै कि हाम्रो समाजमा जुवा, तास, जाँड रक्सी, चोर फटाई गर्ने मान्छेहरूलाई यो गलत हो भनेर थाहा हुँदा हुँदै पनि यो गरिरहेका हुन्छन्। सायद हिटलरलाई पनि यो कुरा थाहा थियो कि मान्छेहरूलाई मारेर मानसिक शान्ति समृद्धि पाउन सकिँदैन भनेर, तर पनि त्यो गल्तीलाई गलत नमानेर लाखौं यहुदीहरूलाई मार्न भ्याए र त त्यो गल्तीले उनलाई आत्महत्या गर्न बाध्य बनायो। सायद त्यो गल्तीलाई गल्तीको रूपमा स्वीकार गरिएको भए ती यहुदीहरू मर्ने पनि थिएनन् र हिटलरलाई आत्महत्या गर्ने बाध्यता पनि आउँदैन थियो। तर त्यो भयो किनकि यहाँ गल्तीलाई गल्तीको रूपमा स्वीकार गरिएन। यस दुनियाँमा प्राय मान्छेहरू असफल हुनुको कारण थुप्रै भए तापनि त्यसमध्ये एउटा कारण यो पनि हो कि मान्छेहरूले आफ्नो गल्तीलाई गल्ती नमानेर काम गरिरहेका हुन्छन्। त्यो गल्तीबाट जुन कुरा सिक्नुपर्ने हो त्यो कुरा नसिक्नाले नै पुनः त्यो गल्ती दोहोऱ्याइरहेका हुन्छन्। त्यसैले यो कुरा बुझ्न जरुरी छ कि तपाईको सफलता प्राप्त हुने या नहुने कुरा तपाईले आफ्नो गल्तीहरूलाई कुन रूपले लिनुहुन्छ भन्ने कुरामा भर पर्दछ। My friends, आजैबाट आफ्नो गल्तीहरूमा फ्युचर देख्न थाल्नुहोस्, किनकि जब गल्तीले नि फ्युचरको लागि काम गर्न थाल्छ तपाई अवश्य सफल बन्नुहुनेछ। हाम्रो समाजमा मान्छेहरूको बसोबास थुप्रै भए तापनि एक पूर्ण सफल मान्छे पाउन गाह्रो पर्छ। यहाँ हरेक मान्छे मानसिक रूपमा अशान्त, आर्थिक रूपमा कमजोर र शारीरिक रूपमा अनहेल्थी छ। आखिर यस्तो कसरी हुन पुग्छ त भन्दाखेरि हाम्रो समाज सयौं हजारौं वर्षदेखि यो त्यही लयमा चल्दै आइरहेको छ। यदि सफलता प्राप्त गर्नु छ भने त्यो लयबाट बाहिर नै पर्ने हुन्छ। तर एउटा असफल जिन्दगी बाँचिरहेको मान्छे त्यही सामाजिक दृष्टिकोण, त्यही गल्ती, त्यही विचार, त्यही समाजको पहुँचको कुरामै फँसिरहेको हुन्छ। तर जब एउटा मान्छे सोसाइटीको थिङ्किङबाट बाहिरिएर महान विचारसँगै गल्तीहरूबाट सिक्दै अगाडि बढ्छ, उसले समाजले नसोचेको कुरा प्राप्त गर्छ, यानि ऊ सफल हुन्छ। याद राख्नुहोला, तपाई जस्तो जे सोच्नुहुन्छ, तपाईको विचार जस्तो हुन्छ, तपाईको जिन्दगी नै त्यस्तै बन्नेछ। अब कुरा आउँछ तपाई कस्तो सोच्नुहुन्छ। यदि तपाई दुःख पीडाका कुरा सोच्नुहुन्छ, अस्वस्थ शरीरको कुरा सोच्नुहुन्छ, आर्थिक वस्तुगत चिजहरूको अभावको कुरा सोच्नुहुन्छ भने तपाईको जिन्दगी त्यस्तै नै बन्नेछ। त्यसैले सोच्नु छ किन सामान्य कुरा सोच्ने, आजैबाट महान काम कुराहरू सोच्नुहोस् ताकि तपाईसँगै यो दुनियाँ नै महान बनोस्। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। यस्तै नै life changing best motivational video हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्। जाँदा जाँदै यति मात्रै भन्न चाहन्छु, तपाईको जिन्दगीको समस्याहरू, गल्तीहरूको अनुपात र त्यसप्रतिको तपाईको दृष्टिकोण नै तपाईको जिन्दगी हो। त्यसैले आजैबाट आफ्नो गल्ती समस्याहरूमा नि महान फ्युचर देख्न थाल्नुहोस्, किनकि तपाईको सोच नै तपाईको जिन्दगी हो। Thank you.